क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्समा आज हामीले यो कोअर्डिनेट जियोमेट्रीबाट चाहिँ इक्वेसन्स अफ स्ट्रेट लाइन भनेर पढ्दैछौँ है त। Equations of straight line. अब यसमा चाहिँ मेन भनेको स्ट्यान्डर्ड फर्ममा चाहिँ तिनवटा इक्वेसनहरू हुन्छ है। स्ट्यान्डर्ड फर्ममा तिनवटा कुन कुन हुन्छ भन्दा एउटा त हुन्छ slope intercept form, slope intercept form, अनि त्यसै गरी अर्को हुन्छ इन्टरसेप्ट फर्म र अर्को हुन्छ पर्पेन्डिकुलर अथवा नर्मल फर्म भनेर हुन्छ है त। ल अब यिनीहरूलाई पालै पालो हेरौँ है त। ल अब फर्स्टमा चाहिँ हेरौँ हामी slope intercept form. ल अब यो फर्ममा चाहिँ हामीले यहाँ हेरेर पनि थाहा पाइसक्यौँ, एउटा स्लोप हुनुपर्छ, अर्को इन्टरसेप्ट हुनुपर्छ होइन। स्लोपलाई हामीले केले डिनोट गर्थ्यौँ, यमले डिनोट गर्थ्यौँ होइन। योभन्दा अगाडि हामीले स्लोप पढिसकेका छौँ। अनि यो इन्टरसेप्ट भनेर भन्दा चाहिँ वाइ इन्टरसेप्टको कुरा गर्दैछौँ है त हामीहरू। ल वाइ इन्टरसेप्ट हुन्छ र यसलाई चाहिँ हामीले सीले डिनोट गर्छौँ है त। यति कुरा बुझ्नु पर्यो। भनेपछि अब ल यहाँ एक्सिसहरू बनाऊँ है त। यो एक्स एक्सिस भयो, यो चाहिँ वाइ एक्सिस भयो होइन। र एउटा लाइन चाहिँ कस्तो छ भन्दा यसरी गइरहेछ। ल यो एउटा लाइन हो भने अब यो लाइनमा यो पोइन्टलाई मैले ए भनिदिएँ, यसलाई बी भनिदिन्छु। अनि अब यही लाइनमा चाहिँ कुनै एउटा पोइन्ट होला पी एक्स कमा वाइ भन्ने पोइन्ट होइन। यो त मान्न पायो नि होइन, लोकसमा हामीले पढिसक्यो, कुनै पनि यो कर्भहरू यस्तो बन्छ भने चाहिँ त्यसलाई पिएक्सवाई भन्ने पोइन्ट चाहिँ त्यो लोकसको पोइन्ट हो भनेर मान्न मिल्यो। ल यस्तो हो भने अब हामीले यम भनेको के हो, स्लोप होइन। स्लोप भनेपछि स्लोपको लागि हामीलाई के चाहियो, यो पोजिटिभ एक्स एक्सिससँग यहाँनिर बनाएको एङ्गल चाहियो होइन, यो ठिटा चाहियो हो। यो चाहिँ यसले चाहिँ के दिन्छ, स्लोप दिन्छ होइन। भनेपछि अब यहाँ ठिटा हो भने यो र यो प्यारलल हुन जान्छ, यो पनि ठिटै हुनु पऱ्यो होइन, यो एङ्गल पनि ठिटा। र त्यसपछि यसलाई मैले सी नाम दिएँ। ल त्यसो हो भने अब यहाँ यक्स कमा वाइ छ, यो बी भन्ने पोइन्टले वाइ एक्सिसमा काटिरहेछ भने चाहिँ पक्कै यसले के दिन्छ, वाइ इन्टरसेप्ट दिनु पऱ्यो होइन। वाइ इन्टरसेप्ट दिने भयो भनेपछि वाइ इन्टरसेप्ट सी हो भनेपछि अब बी भन्ने पोइन्ट चाहिँ के हुनु पऱ्यो त, यक्समा 0 वाइतिर चाहिँ सी युनिटले माथि आउनु पऱ्यो होइन, किन भन्दा वाइ इन्टरसेप्ट नै सी छ। ल भनेपछि यो ठिटाबाट हाम्रो स्लोप आइहाल्छ अनि यो सी पनि हामीलाई थाहा छ भनेपछि अब स्लोप इन्टरसेप्ट फर्ममा हामीले इक्वेसन निकाल्न सक्छौँ होला पक्कै होइन। ल अब यसको लागि यो डिस्टेन्सहरू पनि लेखौँ है त। अब बीदेखि सीसम्म भनेको कति डिस्टेन्स हुने भयो, यहाँ 0 हुन्छ, यहाँ पुगेर यक्स भइरहेछ होइन, यहाँ पुग्दा यक्स भइरहेछ भनेपछि यो डिस्टेन्स यक्स भयो। र त्यसै गरी अब यो पी भन्ने पोइन्ट छ भन्दाखेरि सीबाट पीसम्म चाहिँ कति डिस्टेन्स हुने भयो, यहाँसम्म वाइ डिस्टेन्स छ, यहाँसम्म सी डिस्टेन्स छ भनेपछि पक्कै पनि यो चाहिँ के हुने भयो त, वाइ माइनस सी होइन। यहाँसम्म वाइ छ, यहाँसम्म सी छ भनेदेखि यति मात्र भनेको वाइ माइनस सी भइहाल्यो। ल अब यो भइसकेपछि लेट यसमा हामीले स्लोप अफ लाइन चाहिँ के मान्यौँ त, यम होइन। स्लोप अफ लाइन यम हो भने यसले यदि ठिटा एङ्गल बनाइरहेछ भने टेन ठिटा हुनु पऱ्यो होइन, यो हामीलाई थाहा छ। त्यसै गरी यसको वाइ इन्टरसेप्ट चाहिँ के मान्यौँ त हामीले, वाइ इन्टरसेप्ट बी सी होइन त, यो सीमा काटिरहेछ त्यही भएर वाइ इन्टरसेप्ट सी भयो। ल अब फ्रम फिगर, अब हामीले ट्रिगोनोमेट्रीमा पढिसक्यौँ होइन, यो ठिटा हामीलाई थाहा छ, यी ठिटा भनेपछि यी टेन ठिटा निकाल्नु पर्ने रहेछ हामीलाई। ल अब इन राइट एङ्गल ट्रायङ्गल कुन चाहिँ त बिपिसी अथवा बिसिपी होइन, यो राइट एङ्गल ट्रायङ्गलमा हामी हेर्दैछौँ बिसिपी। ल यसमा टेन ठिटा भनेको के हुने भयो त, टेन ठिटा भनेको यम पनि हो, m equals tan theta. Tan theta भन्ने बित्तिकै के हुन्छ, पर्पेन्डिकुलर बाई बेस हो होइन, पी बाई बी। ल अब पर्पेन्डिकुलर बाई बेस हो भने यहाँ ठिटा छ भने यसको अपोजिट पर्पेन्डिकुलर भनेको पिसी हुने भयो, अनि बेस भनेको चाहिँ यो हाइपोटेनियस भइहाल्यो, यो यहाँ 90 डिग्री हुन्छ होइन, यो ठ्याक्कै यसरी काटिरहेछ, यो एक्स एक्सिससँग प्यारलल, यो वाइ एक्सिससँग प्यारलल भनेपछि यहाँ पक्कै 90 डिग्री बनेर हुन्छ होइन। र बेस भनेको चाहिँ बिसी।
BC। ल अब यो भइसकेपछि पिसी चाहिँ कति हो, y minus c divided by base चाहिँ के हो त, यक्स, अथवा बिसी चाहिँ यक्स छ हैन, बिसी भनेको यक्स। ल therefore mx is equal to y minus c भनेपछि अब यहाँबाट y is equal to हामीले के लेख्नु मिल्यो, यो c उता गयो भने mx पहिल्यै छ प्लस c हुनुभयो हैन। ल भनेपछि यो जुन इक्वेसन आयो यसमा के छ, यक्स र y छ हैन। यक्स र y भनेको कुनै पनि पोइन्टको लागि अब 1 1 भन्ने पोइन्ट भयो नि अथवा 1 2 भन्ने पोइन्ट भयो नि, यक्स 1 y चाहिँ 2 हैन। र यो लाइन चाहिँ यो इक्वेसनले सेटिस्फाई गर्छ कि गर्दैन भनेर भन्दा त्यसमा चाहिँ के को भ्यालु डिपेन्ड गर्यो, यम भनेको स्लोप भइहाल्यो, सी भनेको y intercept, त्यही भएर यो नै के भयो त स्लोप इन्टरसेप्ट फर्मको इक्वेसन हैन। ल यो नै भयो स्लोप इन्टरसेप्ट फर्ममा एउटा लाइनको स्ट्रेट लाइनको इक्वेसन चाहिँ यो भयो है। र अब सेकेन्डमा इन्टरसेप्ट फर्ममा हेरौँ। सेकेन्डमा इन्टरसेप्ट फर्म। ल अब यसमा चाहिँ इन्टरसेप्ट भनिसकेपछि यसमा के के हुनु पर्यो त, एउटा यक्स इन्टरसेप्ट हुन्छ र अर्को why intercept पनि हुन्छ है त। ल यक्स इन्टरसेप्टलाई ए भनौँ, why इन्टरसेप्टलाई बी भनौँ। त्यस्तो हो भने यहाँ अब एक्सिसहरू बनाऊँ है त। ल यो एक्स एक्सिस, यो यदि why axis हो भने अब यसमा मैले एउटा लाइन बनाइदिएँ, यस्तो खालको एउटा लाइन भयो। ल यो एउटा लाइन भयो भने यो पोइन्टलाई ए भनिदेऊ, यो पोइन्टलाई बी भनिदेऊ हैन, यो ओरिजिन भइहाल्यो। अनि त्यसपछि अब ए भन्ने पोइन्टमा चाहिँ के भइरहेछ, यक्स एक्सिसलाई काटिरहेछ हैन। यक्स एक्सिसलाई काट्नु भनेको के हो त, यक्स इन्टरसेप्ट यहीँ पर्छ, ए भन्ने डिस्टेन्समा काट्यो, त्यही भएर त यक्स इन्टरसेप्ट ए भयो हैन। भनेपछि ए कमा 0 र यहाँ चाहिँ यो बी चाहिँ why एक्सिसमा काटिरहेछ भनेपछि यसमा यक्सको भ्यालु 0, वाइको भ्यालु चाहिँ why intercept बराबरी हैन। भनेपछि यो दुईटा लाइन, यो दुईटा पोइन्टहरू चाहिँ कहाँ पऱ्यो त, एउटा एक्स एक्सिसमा अर्को why एक्सिसमा। भनेको यिनीहरूले चाहिँ के दिने भयो, एउटाले एले यक्स इन्टरसेप्ट दिने भयो ए, यसले चाहिँ why intercept be दिने भयो हैन। र अघि गरे जस्तै कुनै एउटा पोइन्ट मानिदिउँ पी, यक्स कमा why भन्ने एउटा पोइन्ट छ यही स्ट्रेट लाइनमा हैन। भनिसकेपछि अब यसमा यही अघि भनेकै कुरा, यो एक्स इन्टरसेप्ट भयो, यो why intercept भयो हैन। ल अब अघि भनेकै कुरा, यो पिएक्सवाई भन्ने कुनै पनि पोइन्ट चाहिँ एउटा लाइनमा लिनु मिल्छ हैन, लोकसमा लिनु मिल्यो। ल त्यसो हो भने अब यसमा let a line AB intersect x axis and y axis at x axis चाहिँ ए कमा 0 र y axis चाहिँ 0 कमा b हैन त, यसमा काटिरहेछ रेस्पेक्टिभली भनिदियो। ल अब त्यहाँ काटिरहेछ भने then x intercept के हुने भयो त, यसको लागि यक्स इन्टरसेप्ट ए हुनु पर्यो, why intercept be हुनु पर्यो हैन। किन भन्दा एमा ए जिरोमा काटिरहेछ भनेपछि ए ठ्याक्कै योभन्दा अगाडि त्यो स्लोप अफ स्ट्रेट लाइनमा पनि हामीले पढिसकेको कुरा हैन, यो त सिम्पल छ। ल अनि त्यही योभन्दा अगाडिको एक्सर्साइजमै पढेको अर्को एउटा कुरा के थियो, यसरी तिनवटा पोइन्टहरू एउटै लाइनमा पर्छ भने कुनै पनि दुईवटा पोइन्टहरू युज गरेर स्लोप निकाल्दा चाहिँ के आउँछ, सेम आउँछ हैन। भन्नुको मतलब here A P and B are collinear points हैन त। कोलिनियर किन, किन भन्दा एउटै लाइनमा परिरहेछ, एउटै स्ट्रेट लाइनमा हेर्नु त, ए पनि छ, पी पनि छ, बी पनि छ हैन। भनेपछि कोलिनियर छ। यदि कोलिनियर छ भने अब हामीले के भन्नु मिल्छ, स्लोप अफ एपी एबी निकाल्दा पनि भयो, एपी भनौँ। ल एबाट पीसम्म जाँदा जुन स्लोप आउँछ, एपीले जुन एङ्गल यहाँ बनाइरहेछ हैन, यो पीदेखि बीमा जाँदा पनि ठ्याक्कै त्यति नै एङ्गल यहाँ बनाइरहेछ हैन। भनेपछि यिनीहरूको स्लोप के हुनु पर्यो, इक्वल हुनु पर्यो, is equal to slope of P बी भनौँ हैन। किन भन्दा कोलिनियर छन्, कोलिनियर छ भने कुनै पनि दुईटा पोइन्टहरू युज गरेर स्लोप निकाल्छ भने के आउँछ त? सेम आउनुपर्छ हैन। यो चाहिँ योभन्दा अगाडिको एक्सर्साइजमा पनि हामीले मजाले पढेको कुरा भयो हैन। ल अब कोलिनियर छ त्यही भएर यिनीहरूको स्लोपहरू इक्वल हुनुपर्छ भन्ने भनिसक्यौँ। ल त्यसो भने एपीको स्लोपको फर्मुला के हो? स्लोप भनेको y2 minus y1 divided by x2 minus x1 हैन त। ल अब y2 भनेको y छ, y1 भनेको 0 छ, x2 भनेको x छ, x1 भनेको a छ, x minus a is equal to अब PB को लागि PB, ल y2 भनेको b छ, y1 भनेको y, y2 minus y1 by x2 भनेको 0 छ, x1 भनेको x छ हैन। ल अब योबाट सल्भ गरौँ। ल y minus 0 y भइहाल्यो, 0 माइनस x भनेको माइनस x भनेपछि माइनस xy हुने भयो, यता मल्टिप्लाई गर्दा is equal to x minus a यता मल्टिप्लाई भयो इन्टु b minus y हैन। यो मल्टिप्लाई क्रस मल्टिप्लाई मात्र गरेको। ल भनिसकेपछि अब यो यक्स वाइलाई पनि उता लिएर जाउँ। ल भनेपछि यहाँ यक्स why यता पोजिटिभ हुने भयो अनि plus x into b bx हैन, अनि x into y minus xy हुने भयो, माइनस छ र minus a into b minus ab हुनु पर्यो अनि minus minus plus a y हुनु पर्यो हैन। ल अब योबाट हामीले के देखिसक्यौँ, यक्स why x why काटियो हैन। अनि त्यसपछि अब bx plus ay minus ab equals 0 भनेर लेख्नु मिल्यो। ल अब bx plus ay is equal to यो ab मैले यता लेखिदिएँ हैन। ल अब यो एबीले दुइटैले डिभाइड गरिदिउँ, प्लस ay यसलाई पनि एबीले, यसलाई पनि एबीले र यो एबी इटसेल्फलाई पनि एबीले डिभाइड गरिदिउँ, अथवा सिधै यो एबीलाई यता डिभाइड गरेर इक्वल्स 1 लेख्दा पनि भयो है। ल भनेपछि अब बीबी काटिने भयो, यक्स बाई ए, ए काटिने भयो, y by b is equal to दुइटै काटिने भयो 1 हैन। ल x by a plus y by b is equal to 1। X y भनेको कुनै पोइन्टको कोअर्डिनेटहरू भयो, ए र बी भनेको चाहिँ यक्स इन्टरसेप्ट र why intercept भयो हैन। ल भनेपछि यो नै के भयो त, इन्टरसेप्ट फर्ममा एउटा इक्वेसन भयो हैन त, यो चाहिँ इन्टरसेप्ट फर्ममा। र योभन्दा अगाडि चाहिँ हामीले स्लोप इन्टरसेप्ट फर्म भनेर y equals mx plus c पढ्यौँ र अहिले आएर चाहिँ हामीले इन्टरसेप्ट मात्र भनेको छ भने चाहिँ x by a plus y by b equals 1 भन्ने फर्ममा आउँछ है त। यो भयो इन्टरसेप्ट फर्म। ल अब यसै गरी अब थर्डमा चाहिँ पर्पेन्डिकुलर फर्म भन्ने हुन्छ। पर्पेन्डिकुलर फर्म अथवा यो पर्पेन्डिकुलरको सट्टामा चाहिँ कहिलेकाहीँ नर्मल फर्म भनेर पनि भनिदिन्छ है त। ल यो दुइटै भनेको के हो त, एउटै हो। ल अब यसको लागि चाहिँ अब पर्पेन्डिकुलर अर नर्मल फर्मको लागि चाहिँ अघिको जस्तै एउटा एक्सिस बनाइदिउँ, यो भइहाल्यो। त्यसपछि यसमा एउटा लाइन छ हैन, यसलाई ए भनिदिउँ, के हुने रे यसको नाम ए, 0 हैन, किन भन्दा यसको एक्स इन्टरसेप्ट ए छ। ल अनि यसको why intercept be छ भने यो चाहिँ बी भन्ने पोइन्ट चाहिँ 0, बी हुनु पर्यो हैन। ल भन्नुको मतलब यो ए हो र यो बी हो हैन। ल यति थाहा भएपछि सकिहाल्यो। र त्यसपछि अब पर्पेन्डिकुलर अथवा नर्मल भनिरहेको छौँ भनेपछि एउटा पर्पेन्डिकुलर लाइन त हुनै पर्यो यसमा हैन। भनेपछि अब त्यो पर्पेन्डिकुलर लाइन चाहिँ कस्तो हुन्छ त भनेर भन्दा सधैँ ओरिजिनबाट सुरु हुन्छ र यो जुन लाइन छ हाम्रो हैन, हाम्रो गिभन लाइन जुन छ त्योसँग पर्पेन्डिकुलर हुनु पर्यो, त्यसैको नाम हो पर्पेन्डिकुलर हैन। पर्पेन्डिकुलर भनेको के रहेछ, ओरिजिनबाट पास हुने र अनि यो दिएको लाइनसँग पर्पेन्डिकुलर हुनु पर्यो, त्यो दुईटा कन्डिसन चाहिँ सेटिस्फाई गर्नु पर्यो है त। भनेपछि यो के भयो त, यो एक्स इन्टरसेप्ट why intercept अघिको जस्तै हो, यसमा फरक के हुने रहेछ, यो पर्पेन्डिकुलर बनाउने रहेछौँ हामीले र यो पर्पेन्डिकुलर चाहिँ ओरिजिनबाट पास भएर लाइनसँग पर्पेन्डिकुलर हुनु पर्यो, त्यति हो। ल भनेपछि अब यसमा हामीले के भन्यौँ, अघिको जस्तै let a line AB intersect X axis and Y axis at A A comma जिरोमा अनि बी जिरो कमा बी हैन रेस्पेक्टिभली। ल अब यो भइसकेपछि अ पोइन्ट, हामीले एउटा पोइन्ट डी भन्ने पोइन्ट लिइरहेछौँ हैन, is taken such that perpendicular हो भनेपछि पर्पेन्डिकुलर हुन्छ भनेर भन्नै पर्यो हैन। OD is perpendicular to AB हैन, यो एबीसँग ओडी चाहिँ पर्पेन्डिकुलर हुनु पर्यो भनेर भन्यो हैन। And OD is equal to, अब यो ओडीको पनि एउटा भ्यालु छ पी हैन, यो ओडीको पी, अब पर्पेन्डिकुलर फर्ममा भनेपछि पी र अल्फाको फर्ममा हुन्छ है त यो इक्वेसन चाहिँ। भनेपछि पी भनेको चाहिँ के रहेछ, यो लाइनसँगको पर्पेन्डिकुलर डिस्टेन्स फ्रम ओरिजिन हैन, त्यो भयो पी। अनि त्यसै गरी एङ्गल एओडी भनेको कस्तो एङ्गल भयो त, यो पर्पेन्डिकुलरले पोजिटिभ एक्स एक्सिससँग बनाएको एङ्गल हैन, त्यो चाहिँ अल्फा हो भनेर मानिदियो होला। यो अल्फा भनेको के रे, angle made by the perpendicular with positive x axis हैन। भनेको अब जस्तै यो लाइनको निकाल्नु पऱ्यो भने कहाँ बन्थ्यो, यहाँ बन्थ्यो एङ्गल, यसले के दिन्थ्यो, यो लाइनको स्लोप दिन्थ्यो हैन। त्यस्तै यो चाहिँ अब अल्फाले चाहिँ के दिनुभयो, यो पर्पेन्डिकुलर लाइन जुन ड्र गरेको थियो त्यसको चाहिँ स्लोप दिन्छ अल्फाले हैन त। ल भनेपछि यो भयो। अब यो अल्फा आइसक्यो हैन, यहाँ अल्फा भयो। ल त्यसो हो भने अब यसमा ट्रिगोनोमेट्री लगाइदिउँ, यहाँ पनि पर्पेन्डिकुलरै छ हैन। भनेपछि यो एओडी चाहिँ के भयो त, right angle triangle, triangle AOD हैन, एओडी यहाँ 90 डिग्री बनिरहेछ भनेपछि यो के भयो, राइट एङ्गल ट्रायङ्गल भयो हैन। ल अब कुनै एउटा रेसियो युज गरौँ, कुन रेसियो युज गर्ने त भनेर भन्दा यहाँनिर अल्फा छ हैन, यो अल्फा, यदि यो अल्फा हो भने अल्फाको उल्टो के हुनु पर्यो, यो पर्पेन्डिकुलर हुनु पर्यो हैन। यो पर्पेन्डिकुलर भयो यसको लागि, यहाँ 90 डिग्री बनिरहेछ, 90 डिग्रीको अपोजिट यसको लागि यो हाइपोटेनियस हो र अनि अल्फासँग र 90 डिग्रीसँग एडजसेन्ट यो चाहिँ के हुनु पर्यो, यसको लागि बेस हुनु पर्यो हैन। भनेपछि हामीलाई कुन कुन थाहा रहेछ, बेस र हाइपोटेनियस थाहा रहेछ, पर्पेन्डिकुलर थाहा छैन हामीलाई। बेस र हाइपोटेनियस भनेपछि बी बाई एच भनेको कुन रेसियो आउँछ, कस आउँछ हैन। ल त्यसो भने अब योबाट कस अल्फा निकालौँ, बेस बाई हाइपोटेनियस, बेस चाहिँ के त ओडी, हाइपोटेनियस चाहिँ ओए। ल भनेपछि ओडी चाहिँ पी छ हाम्रो र ओए चाहिँ, ओए भनेको चाहिँ यो ए छ। ल भनेपछि अब योबाट ए निकालौँ, ए भनेको के हो, यक्स इन्टरसेप्ट हैन, पी बाई कस अल्फा हुने भयो। ल यो भयो राइट एङ्गल ट्रायङ्गल एओडीमा हेऱ्यौँ। अब फेरि त्यसरी नै बिओडी पनि यहाँ 90 डिग्री बनिरहेको छ भनेपछि यो पनि के हो, राइट एङ्गल ट्रायङ्गल हो हैन। ल अब राइट एङ्गल ट्रायङ्गल बिओडीमा हेरौँ हैन, बिओडीमा हेर्दैछौँ भने यसमा पनि त्यस्तै केही होला हैन। भनेपछि अब यसमा अब यो अघिको बेस पर्पेन्डिकुलर हाइपोटेनियस मैले मेटाइदिन्छु। ल अब यो ट्रायङ्गलमा हेर्दैछौँ हामी हैन, यो ट्रायङ्गलमा हेर्दैछौँ, यो एङ्गल यदि अल्फा हो भने यो एङ्गल कति हुनु पर्यो त, यो अल्फा हो, यो के हुनु पर्यो, यो टोटल भनेको के हो, 90 डिग्री हो हैन, यति भनेको 90 डिग्री हो भनेपछि यो चाहिँ के हुनु पर्यो, 90 माइनस अल्फा हुनु पर्यो हैन, यो एङ्गल 90 माइनस अल्फा। त्यसो हो भने यो एङ्गल चाहिँ कति हुन्छ त, यो 90 माइनस अल्फा, यो 90, 90 माइनस अल्फा, अर्को 90 छ, टोटल सम कति हुनुपर्ने 180 हैन। भनेपछि यस्तो हुनु पर्यो। ल भनेपछि अब यो के आयो त, 90 90 180 180 180 काटिने भयो, माइनस इन्टु माइनस प्लस अल्फै आउने रहेछ। ल यो एङ्गल पनि अल्फा नै आयो हैन, किन भन्दा यो ट्रायङ्गलमा सम कति हुनुपर्ने 180, यो 90, यो 90 माइनस अल्फा, यो अल्फा भयो भने के हुने भयो, तिनवटा जोड्दा 180 हुन्छ नि त हैन। ल भनेपछि अब यो एङ्गल चाहिँ 90 माइनस अल्फा हो भने यो एङ्गल अल्फा हुनुपर्ने रहेछ भन्ने थाहा भयो।
ल अब यो यदि अल्फा हो भने हैन, यो यदि अल्फा हो भने अल्फाको अपोजिट यो के हुने भयो? पर्पेन्डिकुलर हुनु पर्यो। र 90 डिग्रीको अपोजिट यो के हुनु पर्यो? हाइपोटेनियस हुनु पर्यो। अनि यो चाहिँ के हुनु पर्यो त्यसो भए? बेस हुनु पर्यो। अल्फा र 90 डिग्रीको बिचको साइड चाहिँ बेस हुन्छ सधैँ हैन। भनेपछि अब यो ट्रायङ्गलमा चाहिँ हामीलाई के थाहा रहेछ त? पर्पेन्डिकुलर र बेस थाहा छ, पी र यच थाहा छ भनेपछि साइन अल्फा निकाल्न सक्छौँ। के हो त? पर्पेन्डिकुलर बाई बेस हैन। ल यसको लागि पर्पेन्डिकुलर कुन रहेछ? पी रहेछ हैन। र बेस चाहिँ सरी पर्पेन्डिकुलर साइनको भ्यालु त पर्पेन्डिकुलर बाई हाइपोटेनियस हो नि हैन, पिएच, पी बाई एच। ल पर्पेन्डिकुलर पी छ अनि हाइपोटेनियस बी छ यसको लागि। ल अब यो पी र बी चाहिँ पर्पेन्डिकुलर र बेस भनेर नझुक्किनु है त, किन भन्दा त्यो छुट्टै ट्रिगोनोमेट्रीको कुरा भयो यो, र योबाट आएको भ्यालुहरू चाहिँ बी चाहिँ हामीले मानेको मात्र हो हैन, बी पी एहरू त हामीले मानेको हो। ल भनेपछि अब योबाट चाहिँ बी निकालिदिउँ। बी भनेको के आउने भयो त? पी बाई साइन अल्फा आयो हैन। ल ल ए को भ्यालु पनि आइसक्यो, बी को भ्यालु पनि आयो। भनेपछि अब we have the equation in intercept form. ल इन्टरसेप्ट फर्ममा त हामीलाई इक्वेसन थाहा छ, कस्तो इक्वेसन हो त? X by A plus y by b equals 1 हैन। ठ्याक्कै योभन्दा अगाडि हामीले डिराइभ गरेको यो equation x by a plus y by b equals 1। ल यो थाहा छ भनेदेखि यक्स बाई ए भनेको p by cos alpha plus y by b भनेको चाहिँ पी बाई साइन अल्फा रहेछ is equal to 1 हैन। ल अब यो कस अल्फा माथि मल्टिप्लाई हुन्छ हैन, अपनको पनि अपनमा छ भनेपछि यक्स इन्टु ल यसलाई यो अपनमा छ भनेपछि मल्टिप्लाईमा ल्यायो भने यसको रेसिप्रोकल भनेको कस अल्फा माथि आउने भयो, पी चाहिँ तल जाने भयो हैन, प्लस why into यसमा पनि sine alpha divided by p is equal to 1 लेख्नु मिल्यो। ल त्यसो भने x cos alpha plus y sine alpha दुइटैको तल पी छ is equal to 1 भनेर लेख्नु मिल्यो हो। ल त्यसो हो भने अब x cos alpha plus y sine alpha 1 into p p। ल अब यति आयो x cos alpha plus y sine alpha is equal to p। र यसैलाई नै हामीले के भन्छौँ त? Perpendicular form. ल भनेपछि यही चाहिँ के भयो त? पर्पेन्डिकुलर फर्ममा चाहिँ यस्तो खालको इक्वेसन बन्ने रहेछ हैन, x cos alpha plus y sine alpha is equal to p। यसमा पी भनेको चाहिँ कुनै एउटा लाइन दिया हुन्छ, त्यसमा ओरिजिनबाट पर्पेन्डिकुलर डिस्टेन्स त्यो पी भयो। अल्फा भनेको चाहिँ त्यही जुन पर्पेन्डिकुलर लाइन हामीले बनाउँछौँ त्यसले चाहिँ एक्स एक्सिससँग बनाएको एङ्गल चाहिँ के हो त? अल्फा हो हैन। ल भनेपछि अब यो कुरा बुझिहाल्यौँ हामीले, पर्पेन्डिकुलर फर्म अथवा नर्मल फर्म भनेको कस्तो हो भन्ने कुनै पनि जानिसक्यौँ होइन त। ल अब हामीले तिनवटा स्ट्यान्डर्ड फर्मको पढिसक्यौँ होइन, र अर्को यो चाहिँ स्ट्यान्डर्ड नभएकोहरू चाहिँ अथवा भनौँ स्पेसल केसहरू जस्तो होइन। ल अब यसमा चाहिँ सुरुमा प्यारलल टु, यसमा चाहिँ हामीले प्यारलल टु why axis र प्यारलल टु एक्स एक्सिस पढ्छौँ है त। ल अब वाइ एक्सिससँग प्यारलल छ भनेर भन्यो भनेपछि त्यो लाइन कस्तो होला त? यो यक्स यो वाइ होइन, why axis भनेपछि यो भयो होइन, यो लाइन भर्टिकल लाइन चाहिँ यो लाइन why axis भनेपछि अब योसँग प्यारलल कुनै लाइन बनाउँदैछु भने पक्कै यस्तो खालको लाइन बन्छ होइन। यो why axis यो भयो, योसँग प्यारलल लाइन यो भयो भनेपछि अब यसलाई हेर्ने हो भने यसमा हामीले जहाँसुकै हेरे पनि के हुन्छ त? यक्सको भ्यालु कन्सट्यान्ट हुन्छ होइन। यहाँ यक्सको भ्यालु 0, यहाँ गएपछि चाहिँ यक्सको भ्यालु अब सबै ठाउँमा 1 1 1 1 होला होइन, किन भन्दा यहाँ यक्सको भ्यालु एउटा फिक्स एक्सको भ्यालुमा यक्स एक्सिसमा एउटा फिक्स ठाउँमा काटिरहेछ भनेपछि यक्सको भ्यालु ए होला पक्कै होइन। भनेपछि यस्तोमा के हुने रहेछ? यक्स इक्वल्स ए होइन, यक्सको भ्यालु चाहिँ fix parallel to y axis भयो भने यक्स इक्वल्स ए हुने रहेछ। र अब ए को भ्यालु पोजिटिभ छ भने चाहिँ राइट साइडमा फर्म हुन्छ त्यो होइन, यक्स भ्यालु 5 भन्यो भने यक्स भ्यालु 5 यतातिर हुन्छ हैन। त्यसरी ए को भ्यालु यदि नेगेटिभ हो भने चाहिँ left side of y axis है, वाइ एक्सिसको रिफरेन्समा हामी हेर्दैछौँ, left side of y axis। ल अब एक्सको भ्यालु -3 भन्यो भने चाहिँ -3 यतातिर हुन्छ, यतातिर फर्म होला त्यो लाइन हैन। भनेपछि यो ए को भ्यालु पोजिटिभ छ अथवा नेगेटिभ छ त्यसले चाहिँ राइट साइडमा बन्ने वा left side of y axis बन्ने भन्ने कुरो डिटरमाइन गर्छ। र अब ए को भ्यालु ठ्याक्कै 0 भयो भने चाहिँ के होला त, लाइन हुने भयो x equals 0, x equals 0 भनेको चाहिँ ठ्याक्कै वाइ एक्सिस नै हो हैन। किन भन्दा यहाँनिर हेर्नुभयो भने जहाँ हेरे पनि एक्सको भ्यालु 0 हुन्छ। ल अब त्यसै गरी 5 मा चाहिँ प्यारलल टु यक्स एक्सिस भनेर हेरौँ है त। ल एक्स एक्सिससँग प्यारलल अघिको जस्तै एक्सिसहरू बनाऊ, यो यक्स यो वाइ, यो भयो एक्स एक्सिस हैन, एक्स एक्सिस भनेको चाहिँ। र अब योसँग प्यारलल भनेपछि पक्कै यस्तो खालको लाइन बन्छ हैन। र अब यसमा हेर्ने हो भने चाहिँ यो भर्टिकल्ली चाहिँ सेम डिस्टेन्समा छ हैन, यहाँ नाप्यो भने पनि त्यति नै आउँछ, यहाँ पनि त्यति नै आउँछ। भनेपछि वाइको भ्यालु चाहिँ फिक्स हुने रहेछ। ल वाइ इक्वल्स बी हुने भयो। अनि यदि बी चाहिँ पोजिटिभ छ भने यो माथितिर फर्म होला हैन, भनेको अबोभ एक्स एक्सिस फर्म होला। र यदि बी को भ्यालु चाहिँ नेगेटिभ छ भने फेरि जस्तै वाइ इक्वल्स -5 भन्यो भने वाइको भ्यालु यहाँ 0 -1 -2 गर्दै यतातिर फर्म हुन्थ्यो हैन, -5 भएको भए भने चाहिँ बिलो एक्स एक्सिस हुनु पर्यो। र यदि बी को भ्यालु नै यदि 0 छ भनेपछि के हुने भयो, वाइ इक्वल्स 0 ले चाहिँ के रिप्रेजेन्ट गर्दो रहेछ, यक्स एक्सिस हैन। यहाँ जहाँ हेरे पनि वाइको भ्यालु 0 हुन्छ हैन। ल भनेपछि अब यो हामीले तिनवटा स्ट्यान्डर्ड फर्मको इक्वेसनहरू पढिहाल्यौँ हैन। Y equals mx plus c, m भनेको स्लोप, सी भनेको वाइ इन्टरसेप्ट। र त्यसरी सेकेन्डमा चाहिँ हामीले x by a plus y by b equals 1 भन्ने पढ्यौँ। र अनि पर्पेन्डिकुलर फर्ममा चाहिँ x cos alpha plus y sine alpha is equal to p भनेर हामीले पढ्यौँ हैन त। ल अब अनि त्यसपछि दुईवटा स्पेसल केसहरू पनि हुन्छ, एक्स एक्सिससँग प्यारलल र वाइ एक्सिससँग प्यारलल हैन। र वाइ एक्सिससँग parallel x equals a, x एक्सिससँग भन्यो भने चाहिँ वाइ इक्वल्स बी। ल अब यसैको आधारमा चाहिँ हामीले यो केही एक्जाम्पल क्वेसनहरू छ, यो चाहिँ हामी सल्भ गर्छौँ है त। अब ल अब यसमा के दिइरहेछ भन्दा find the equation of the straight line that is at a distance of 3 units हैन, straight line 3 units below the x axis भनेपछि यो एक्स एक्सिस हो भने यो वाइ एक्सिस हो भने and is parallel to x axis। ल एक्स एक्सिससँग प्यारलल भनेपछि प्यारलल पनि हुनु पर्यो, अनि त्यसपछि बिलो 3 युनिट्स बिलो भनेपछि यो चाहिँ कति हुनु पर्यो, 3 युनिट्स चाहिँ तल भनेपछि यो -3 हुनु पर्यो हैन, तल भनेपछि। ल अब यक्स एक्सिससँग any line parallel to x axis, ल एक्स एक्सिससँग प्यारलल भनेको वाइ इक्वल्स बी भन्ने लाइन हुन्छ हैन। अनि here line lies 3 units below x axis, so equation of line is के हुने भयो त, y equals 3 unit below भनेपछि तलतिर भनेपछि नेगेटिभ हुनु पर्यो, -3 हैन। यही नै भयो हाम्रो लाइनको इक्वेसन हैन। ल त्यसपछि अब क्वेसन नम्बर 2 हेरिहालौँ। ल अब यो क्वेसनमा चाहिँ के भनेको छ, find the equation of the straight line that is parallel to y axis। ल यो एक्स एक्सिस, यो वाइ एक्सिस, वाइ एक्सिससँग प्यारलल, अनि त्यसपछि वाइ एक्सिससँग प्यारलल त छ तर फेरि यो गिभन पोइन्टबाट पनि पास गर्छ भनेर भनिरहेको छ हैन। भनेपछि any line parallel to y axis, ल वाइ एक्सिससँग प्यारलल लाइन भनेको यक्स इक्वल्स ए हुन्छ हैन। यो वाइ एक्सिस हो भने वाइ एक्सिससँग प्यारलल यस्तो लाइन बनाइदिएछौँ भने एक्सको भ्यालु फिक्स हुन्छ, x equals a। The line Passes through 3, -2 हैन, 3, -2बाट पास हुन्छ भनेपछि अब यो यक्स इक्वल्स ए, यक्स भनेको यो अगाडिको कम्पोनेन्ट हो भनेपछि 3 इक्वल्स ए भनेर भन्नु मिल्यो हैन। किन भन्दा यही लाइन चाहिँ त्यसमा पास गर्छ भनेपछि यो लाइनको इक्वेसन चाहिँ यो पोइन्टले सेटिस्फाई गर्नु पर्यो भनेपछि यक्सको ठाउँमा 3 ए ए नै भइहाल्यो भनेपछि ए को भ्यालु 3 आयो। Therefore the line is x equals a भनेको 3 हैन, यक्स इक्वल्स 3 भन्ने लाइन चाहिँ यसरी फर्म भयो भनेपछि 3, -2 भनेको कहीँ यतातिर होला हैन, यसरी 3 युनिट आउनु पर्यो अनि -2 3 -2 यसमा योबाट पास हुने र वाइ एक्सिससँग प्यारलल भनेपछि ठ्याक्कै यो 3 युनिटमै भनेपछि एक्स इक्वल्स 3 नै हुनु पर्यो हैन। यसरी ग्राफबाट पनि हामीले थाहा पाइसक्यौँ। ल त्यो भइगयो। त्यसपछि अब यो 3 र 4 को हेरौँ। ल ल ओके, पहिला क्वेसन नम्बर 3 हेरिहालौँ। Find the slope and y intercept of the straight line. ल एउटा स्ट्रेट लाइनको इक्वेसन दिइरहेको रहेछ 3x minus 6y plus 8 is equal to 0। अब यसमा के के सोधिरहेको छ, स्लोप र why intercept भनेपछि स्लोप र y intercept, the equation of line in slope intercept form, किन भन्दा स्लोप र इन्टरसेप्ट हामीलाई सोधिरहेछ। फर्म is के हो त, कस्तो हुन्छ त स्लोप इन्टरसेप्ट फर्ममा, y equals mx plus c हुन्छ हैन यो इक्वेसन। भनेपछि अब यो इक्वेसनलाई हामीले यो y equals mx plus c को टर्ममा एक्सप्रेस गर्न सक्यो भने त कम्पेयर गरेर लेख्न सक्छौँ होइन त। ल भनेपछि so 3x minus 6y plus 8 equals 0। ल के गर्नु पर्यो, y लाई एक्लै राख्नु पर्यो हैन, y लाई सिङ्गल राख्नु पर्यो। ल भनिसकेपछि 3x plus 8 is equal to 6y भनेर लेख्नु मिल्यो हैन, यता माइनस छ उता गयो भने प्लस 6y। ल भनिसकेपछि अब यो के हुने भयो त, ल 6y is equal to 3x plus 8 भनेर लेखिदिउँ। अब योबाट y को भ्यालु निकालौँ, y चाहिँ के हुने भयो, 3x plus 8 whole divided by 6 हुनु पऱ्यो हैन। यो 6 यहाँ छ, यता गयो भने यो मल्टिप्लाईमा थियो, यता आयो भने डिभाइडमा आउँछ। ल भनेपछि अब y is equal to 3 by 6x plus 8 by 6 भनेर लेख्नु मिल्यो हैन, छुट्याइदिएको 3x by 6, 3x by 6 plus 8 by 6। ल y equals यो 1 by 2x अनि प्लस 2 ले काटिन्छ, 4 2 जार 4 3 जार। ल यसलाई इक्वेसन 3 भनिदिउँ। अब यो दुईटा इक्वेसनलाई हेरौँ। ल एउटा यो इक्वेसन छ हामीसँग अनि अर्को यो इक्वेसन छ, y equals mx plus c, y equals mx plus c। Comparing equation II and III। ल यो गर्ने बित्तिकै हामीले के पायौँ त, यो m भनेको चाहिँ 1 बाई 2 आउने रहेछ र c भनेको चाहिँ 4 बाई 3 आउने रहेछ र यो नै भयो स्लोप, यो चाहिँ भयो y intercept. ल हैन, यसरी हामीले निकाल्न सक्छौँ होइन त। ओके ल अब क्वेसन नम्बर 4 पनि हेरिहालौँ। ल एकदम सिम्पल छ यो पनि। ल अब find the equation of line having x intercept. X intercept भनेको ए भइहाल्यो, why intercept भनेको बी भइहाल्यो। अनि equation of line in slope intercept form is भनेर लेखिदिने, x by a plus y by b is equal to 1 हो। ल अब यक्स बाई ए भनेको 2 छ प्लस y by be भनेको -4 छ is equal to 1। ल भनिसकेपछि अब यो के हुने भयो त, x by 2 minus y by 4 भनेपछि यो 4 एलसिएम लिइदिउँ होइन, 4 एलसिएम लियो भने यहाँ 2 छ, 2x हुनु पऱ्यो, 2x minus y divided by 4 होइन, दुइटैमा 4 बनाएको is equal to 1 भनेपछि 2x minus y is equal to 4 र यही नै भयो कि त हाम्रो रिक्वायर्ड इक्वेसन होइन। यो 4 चाहिँ एलसिएम लिएको मात्र हो, माइनसको माइनस यहीँ छ, भनेपछि 2x minus y is equal to 4 चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन भयो। ल त्यही तिनवटा स्ट्यान्डर्ड फर्मको इक्वेसनहरू थाहा छ भने यो भइहाल्छ होइन त। ल अब 5 र 6 हेरिहालौँ। ल ओके, पहिला क्वेसन नम्बर 5 हेरौँ। ल यसमा के दिइरहेछ, find the equation of straight line that has y intercept equal to यो भनेपछि why intercept अनि त्यसपछि makes an angle of 60 degree with the x axis. ल भनेपछि अब यसले के भन्न खोज्यो, 60 डिग्री एक्स एक्सिससँग 60 डिग्री बनाउँछ होइन, अनि त्यसपछि वाइ एक्सिसमा चाहिँ यहाँ -1 भन्ने पोइन्टमा काट्छ। भनेपछि यो चाहिँ यो एङ्गल दिइरहेछ 60 डिग्री होइन, एङ्गल विथ एक्स एक्सिस। ल angle with x axis theta दिइरहेछ, then slope निकाल्न सक्छौँ। त्यसो भए slope m is equal to के हुन्छ त, टेन थिटा हुन्छ होइन, यही एङ्गल थिटा दिएको त हो यही एक्स एक्सिससँग। भनेपछि टेन थिटा भनेको tan 60 degree, therefore m भनेको चाहिँ के आयो त अन्डर रुट 3 होइन, टेन 60 भनेको चाहिँ अन्डर रुट 3 भइहाल्यो। ल यो स्लोप आयो। त्यसपछि why intercept पनि दिइरहेछ, यम सी थाहा भयो होइन, सी चाहिँ के हो त why intercept हो, Y intercept c is equal to -1। We have equation of line in slope intercept form. Slope intercept form कस्तो हुन्छ त यो equation, y equals mx plus c। ल अब y equals m को भ्यालु थाहा छ अन्डर रुट 3 x अनि c को भ्यालु चाहिँ -1। ल y equals under root 3x minus 1 र यही नै भयो के त रिक्वायर्ड इक्वेसन होइन, is the required equation. ल अब क्वेसन नम्बर 6 हेरौँ। 6 पनि एकदम सजिलो छ। ल अब यसमा के सोधिरहेछ, x intercept y intercept, A र बी सोधिरहेको रहेछ, एउटा लाइन दिइरहेछ होइन। Given equation of line is 3x plus 2y is equal to 6। ल ए र बी भनेपछि x by a plus y by b is equal to 1 भन्ने फर्ममा यो इक्वेसनले लेख्न सकियो भने ए र बी चाहिँ हामीले निकाल्न सक्ने रहेछौँ। भनेपछि पछाडि 1 बनाउनु छ, भनेपछि यो 6ले दुइटाले डिभाइड गरिदिउँ, 6 2y by 6 6 by 6 होइन, सबैले 6ले डिभाइड गरिदियो भने लास्टमा 1 बच्छ। ल भनेपछि x by 3 2 jar 6 plus y by 2 3 jar 6 is equal to 1 होइन। ल अब यसलाई चाहिँ comparing this equation with intercept form, intercept फर्ममा के हुन्थ्यो, x by a plus y by b is equal to 1 होइन। देयरफोर यक्स इन्टरसेप्ट चाहिँ के आयो त, यक्स इन्टरसेप्ट भनेको ए हो, x by a भनेको 2 र अनि why intercept भनेको चाहिँ बी हो होइन, y by b, y by b भनेको 3। ल यसरी चाहिँ हामीले यक्स इन्टरसेप्ट र why intercept चाहिँ निकाल्न सक्यौँ होइन त। ल अब यो भयो 6 नम्बर, त्यसपछि क्वेसन नम्बर 7 र 8 छ, त्यो पनि गरिहालौँ। ल ओके, पहिला क्वेसन नम्बर 7 हेरिहालौँ। ल यसमा के दिइरहेछ, find the equation of straight line that makes intercepts of equal magnitude but of opposite sign. ल यो भनेको के बुझ्नुभयो त, intercepts of equal magnitude but of opposite sign भनेपछि लेट यक्स इन्टरसेप्ट चाहिँ ए हो होइन, यक्स इन्टरसेप्ट यदि ए हो भने why intercept चाहिँ के हुनु पर्यो, वाइ इन्टरसेप्टलाई बीले डिनोट गर्छौँ, त्यो चाहिँ इक्वल इन म्याग्निट्युड भनेको ए छ भने ए नै हुन्छ यो, but of opposite sign.
यो प्लस ए छ भने यो माइनस ए हुनु पऱ्यो होइन, यति हो ल। यसले भनेको x intercept y intercept A र बी भन्ने भयो। Intercept of equal magnitude A नै छ दुइटै, तर अपोजिट साइन, भनेपछि एउटा ए छ भने अर्को माइनस ए हुनु पऱ्यो होइन। ल भनेपछि then equation of line is intercept form is x by a plus y by b is equal to 1 भन्ने इक्वेसन त हामीलाई थाहा छ। ल त्यसो हो भने x by a plus y by b को भ्यालु चाहिँ माइनस ए छ is equal to 1 भन्नुको मतलब x minus y by a लेख्नु मिल्यो होइन। यो माइनसलाई मैले माथि मल्टिप्लाई गरिदिएँ is equal to 1 भनेको x minus y is equal to a भन्ने इक्वेसन आयो। ल यो इक्वेसन आयो। ल हामीलाई त्यही इक्वेसन सोधेको छ, तर अब ए भनेर लेख्न त मिलेन, किन भन्दा ए त के हो, ए भनेको कति हो नै थाहा छैन। त्यो ए चाहिँ कसरी निकाल्ने होला त भन्दा passes through the point 2 3 भनिरहेछ। भन्नुको मतलब according to question equation I passes through होइन, यही स्ट्रेट लाइनको हामीले इक्वेसन निकालेको र त्यो इक्वेसन चाहिँ 2 3 भन्ने पोइन्टबाट पास गर्छ, 2 3 हो भनेपछि अब 2 3 भनेको यक्स कमा वाइको भ्यालुहरू हो होइन, किन भन्दा यो लोकस जस्तो भयो, यो लोकस भयो, लोकसको एउटा पोइन्ट दिइरहेछ 2 3 भनेपछि सो यक्स भनेको 2 राख्नु पऱ्यो, वाइ भनेको 3 राख्नु पऱ्यो is equal to ए। ल योबाट ए को भ्यालु के आयो त -1 आयो होइन। ल so x minus y is equal to a भनेको चाहिँ -1, therefore x minus y plus 1 is equal to 0 is the required equation of line. ल भनेपछि x minus y plus 1 equals 0 चाहिँ हाम्रो यो रिक्वायर्ड इक्वेसन रहेछ भन्ने थाहा भयो होइन त। र यसमा चाहिँ यो इन्टरसेप्टहरू बिचको रिलेसन दिइरहेछ कुनै, र त्योबाट हामीले एउटा इक्वेसन निकाल्यौँ र त्यो इक्वेसन पछि चाहिँ हामीले एउटा पासिङ पोइन्ट पनि दिइरहेछ, त्यो पोइन्टलाई राखेर चाहिँ हामीले यो जुन अननोन इन्टरसेप्टको भ्यालु थियो त्यो निकाल्यौँ, त्यसपछि त्यो भ्यालु राख्यो भने इक्वेसन आइहाल्यो होइन। ओके ल अब क्वेसन नम्बर 8 मा जाउँ। ल अब यसमा चाहिँ कस्तो छ क्वेसन भन्दा find the equation of straight line if the perpendicular distance from the origin. ल भनेपछि यो कस्तो खालको यस्तो लाइन भयो नि, यो ओरिजिन भयो, योबाट पर्पेन्डिकुलर डिस्टेन्स भनेपछि यो पीवाला पी र अल्फावाला रिलेसन चाहिँ दिइरहेछ भनेको x cos alpha plus y sine alpha is equal to P भन्ने खालको इक्वेसन होइन, पर्पेन्डिकुलर फर्ममा यो इक्वेसन चाहिँ युज गर्नुपर्ने होला यसमा। ल perpendicular distance from the origin to the line is 4 units भन्नुको मतलब पर्पेन्डिकुलर डिस्टेन्स 4 युनिट्स दिइरहेछ and angle made by the perpendicular with the positive x axis, यी पोजिटिभ एक्स एक्सिससँग बनाएको अल्फा एङ्गल पनि दिइरहेछ, कति त 120 डिग्री। ल अब यो अल्फा 120 भनेको अब यसरी नहोला होइन, यो लाइन चाहिँ अब कस्तो होला भन्दा 120 डिग्रीमा चाहिँ पर्पेन्डिकुलर भनेपछि यस्तो यस्तो खालको बन्ला। ल यहाँनिर पर्पेन्डिकुलर र यहाँबाट नाप्दा चाहिँ यो 120 डिग्री होइन, यो लाइन यो रेड कलरको लाइनको चाहिँ इक्वेसन हामीले निकाल्नुपर्ने छ भनेपछि अब यो त स्केच हजुरहरूलाई बुझाउनको लागि मात्र बनाएको है। पर्पेन्डिकुलर डिस्टेन्स 4 दिइरहेछ अनि एक्स एक्सिससँग बनाएको एङ्गल 120 डिग्री भनेपछि then equation of line in perpendicular form कस्तो हुन्छ त x cos alpha plus y sine alpha is equal to P भन्ने हुन्छ होइन। ल भन्नुको मतलब x cos 120 degree plus y sine 120 degree is equal to P भनेको 4 छ। ल अब कस 120 र साइन 120 को भ्यालु, अब यसमा मैले त्यो कास्ट रुल पढ्दा पनि मैले त्यति बेलै भनेको थिएँ होइन, स्लोप अफ लाइनहरू यो चाहिँ कास्ट रुलहरू चाहिँ केमा पनि युज हुन्छ, यो कोअर्डिनेट जियोमेट्रीमा पनि र त्यसै गरी भेक्टरको डिरेक्सनहरू निकाल्दा पनि युज हुन्छ भनेर भनेको थिएँ होइन।
र त्यो चाहिँ कास्ट रुल चाहिँ राम्रोसँग पढ्नुभयो होला भन्ने मलाई लाग्छ हैन। ल भनेपछि यक्स कस 120लाई 90 डिग्री प्लस 30 डिग्री लेख्नु मिल्यो, प्लस why sine 120को त थाहा छैन हामीलाई, थाहा भएको भनेको 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्रीको लागि मात्रै हामीलाई थाहा छ भ्यालुहरू हैन, साइन कस ट्यानहरूको भ्यालु। हामीलाई यो 120 डिग्री हुँदा कति त थाहा छैन, भनेपछि यसलाई पनि 90 डिग्री प्लस 30 डिग्री भनेर लेखिदिएँ, इक्वल्स 4। ल यक्स, ल अब यो कस 90 प्लस 30, यो कस भनेपछि अड मल्टिपल आयो भनेपछि साइन 30 हुन्छ, अनि अब यो प्लस हुन्छ कि माइनस हुन्छ चाहिँ केले दिन्छ त कास्ट रुल, CAST। ल 90 प्लस थिटा जस्तो, यहाँ 90, यहाँ 0, यहाँ 270, यहाँ 180। 90 प्लस थिटा भनेको यतातिर जहाँ चाहिँ साइनको भ्यालु पोजिटिभ हो, कसको value negative, plus y sine अनि 90 डिग्री भन्ने त्यही साइन चाहिँ कसमा चेन्ज हुने भयो, र साइन चाहिँ के हुन्छ त अब यसमा प्लस हुन्छ कि minus, sine 90 plus theta, 90 plus theta भनेको यताको एङ्गल हो, यहाँ चाहिँ साइनको भ्यालु पोजिटिभै छ भने चाहिँ प्लस नै हुने भयो, इक्वल्स 4। ल भनेपछि minus x into sine 30, sine 30 भनेको कति हुन्छ, sine 30 1/2 plus y अनि कस 30, कस 30 चाहिँ अन्डर रुट 3/2 होइन त, 3/2 is equal to 4। ल भनेपछि minus x plus under root 3 into y divided by यो 2 चाहिँ यसरी मैले लेखिदिएँ, इक्वल्स 4 भनेर लेख्नु मिल्यो। भनेपछि minus x plus under root 3 y is equal to 4 2 jar 8 लेख्नु मिल्यो। अब यो यक्सलाई पोजिटिभ बनाइदिउँ है त, यक्सलाई पोजिटिभ बनायो भने यो यक्स उता जाने भयो, यक्स अनि यो माइनस हुने भयो, माइनस why root 3 अनि यो 8 चाहिँ प्लसमै रहने भयो होइन, इक्वल्स 0। सबैलाई उता लगेको मात्रै, यो उता गयो भने माइनस भयो, यो उता गयो भने प्लस भयो होइन, त्यति होला। भनेपछि is the required equation होइन, यक्स र वाइ मात्र छ, बाँकी भ्यालुहरू छैन, भनेपछि यो नै के भयो त रिक्वायर्ड इक्वेसन अफ लाइन भयो होइन। ल भनेपछि अब आज चाहिँ हामीले यही तिनवटा स्ट्यान्डर्ड फर्महरूको इक्वेसन के के हो र तिनीहरू कसरी डिराइभ हुन्छ भन्ने कुरा पढ्यौँ, र त्योसँग रिलेटेड चाहिँ केही क्वेसनहरू पनि हामीले केही एक्जाम्पल क्वेसनहरू पनि सल्भ गऱ्यौँ होइन त। र अब यति सल्भ गरिसकेपछि हामीले एक्सर्साइज 3.1D जुन चाहिँ सबै यही तिनवटा इक्वेसनहरू र एक्स एक्सिससँग प्यारलल, why एक्सिससँग प्यारलल होइन, त्यो टाइपको क्वेसनहरू छ। र यसमा चाहिँ क्वेसन नम्बर 21 सम्म रहेछ। ल धेरै लामो एक्सर्साइज रहेछ, तर पनि यसको कम्प्लिट सोल्युसन चाहिँ यही च्यानलमा भेट्नुहुन्छ है त। हस्, thank you.